निर्वाचनपछि बन्ने सत्ता समीकरणमा को प्रधानमन्त्री हुने भन्ने बहस चलिरहेका बेला माओवादीले अध्यक्ष पुष्पकमल दाहाललाई विभिन्न आचार संहिता भावी प्रधानमन्त्रीका रूपमा चित्रण गर्दै प्रतिबद्धता पत्र जारी गरेको छ। अहिलेकै सत्ता गठबन्धनले निरन्तरता पाएमा कंग्रेस सभापति शेरबहादुर देउवा र दाहालबीच आलो पालो प्रधानमन्त्री चलाउने तर पहिलो चरणमा को हुने भन्ने समझदारी नभएको दावी गर्दै आइरहेका बेला माओवादीले निर्वाचनपछिको प्रधानमन्त्रीका रूपमा दाहाललाई अघि सारेको हो। अहिलेकै संसदीय प्रणालीबाट प्रधानमन्त्री बन्न खोजिरहेका दाहालले राजनीतिक अस्थिरता, सरकारले आवधिक स्थायित्व, शान्ति र समृद्धिका लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जानुपर्ने प्रस्ताव पनि अघि सारेका छन्। आफ्नै नेतृत्वमा तयार पारेको प्रतिबद्धता पत्र सोमबार जारी गर्दै दाहालले 2/3 समर्थन प्राप्त हुँदा पनि केपी ओली नेतृत्वमा बनेको सरकारले पूरा अवधि सरकार चलाउन नसकेको अनुभव जोड्दै प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीको प्रस्तावलाई बिउताएका हुन्। माओवादीले संघमा 51% मतद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने, राष्ट्रपतिद्वारा मन्त्रीमण्डल गठन गर्ने र संसद विधायन क्षेत्रमा मात्रै केन्द्रित हुने प्रस्ताव गरेको छ। उसले 165 संसदीय प्रतिनिधि सभा र 55 सदस्यीय राष्ट्रिय सभा भएको संघीय संसद र समग्रमा 330 सिटको प्रदेश सभा राख्ने प्रस्ताव गरेको छ। प्रदेशमा पनि संघमा जस्तै प्रत्यक्ष निर्वाचित प्रदेश प्रमुख र उसले गठन गर्ने मन्त्रीमण्डल सहितको शासकीय मोडल उसको छ। प्रदेशमा कुल सांसद संख्याको 15%मा नबढाई सानो आकारको मन्त्री परिषद राख्ने प्रस्ताव छ। राष्ट्रपति र प्रदेश प्रमुखको निर्वाचन देश र सम्बन्धित प्रदेशलाई एक निर्वाचन क्षेत्र मानी प्रत्यक्ष हुनुपर्ने, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन जातीय जनसङ्ख्याको आधारमा गर्नुपर्ने, महिलाको 35, मजदुर र किसानलाई कम्तीमा 10% प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने प्रस्ताव माओवादीको छ। माओवादी अध्यक्ष दाहालको नेतृत्वमै सरकार किन भन्ने प्रश्नमा 7वटा आधार प्रस्तुत गरेको छ, जसमा राजनीतिक परिवर्तनको नेतृत्वदेखि दाहाल नेतृत्वमा बनेका दुईवटा सरकारले गरेका उपलब्धिलाई केन्द्रमा राखिएको छ। अहिलेको व्यवस्था र अवस्था परिवर्तन गर्नका लागि माओवादीको सरकारबाट मात्रै सम्भव हुने प्रतिबद्धता पत्रमा उल्लेख छ। 2064मा दाहाल नेतृत्वको सरकारको पहिलो कार्यकालमा विकास निर्माणको क्षेत्रमा उल्लेखनीय कार्य भएको, 2074को दोस्रो कार्यकालमा मधेस आन्दोलनलाई शान्तिपूर्ण अवतरण गराएको, आर्थिक वृद्धि र सामाजिक विकासको आधार तयार गरिएको जनाइएको छ। शान्ति प्रक्रिया, परिवर्तन, संविधानको कार्यान्वयन, प्रतिगमन विरोधी सङ्घर्षको नेतृत्व गरेको समकालीन राजनीतिमा दाहाल मात्रै एक्लो त्यस्तो नेता हुन्। त्यसैले अध्यक्ष कमरेड प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रबाट मात्रै यतिबेला पनि राष्ट्रको नेतृत्व, विकास र निकास सम्भव छ, माओवादीले भनेको छ। माओवादीले सङ्घलाई नीति निर्माणमा, प्रदेशलाई विकास निर्माणमा र स्थानीय तहलाई सेवा प्रवाहमा केन्द्रित गरेर सङ्घीयतालाई सबल बनाउने लक्ष्य राखेको छ। उसले सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार र कार्यक्षेत्रमा देखिएको अस्पष्टता, विवाद, दोहोरोपना, बाँझिने र अतिक्रमण हुने व्यवस्था सच्याउन अधिकार सूची आवश्यकता अनुसार संशोधन र परिमार्जन गर्ने प्रतिबद्धता राखेको छ। पहिचान सामर्थ्यका आधारमा प्रदेश र स्थानीय तहको सीमा मिलान तथा पुनर्गठन, अधिकार सूचीको परिमार्जन तथा विशेष स्वायत्तता र संरक्षित क्षेत्रको सीमाङ्कन गर्न उच्च स्तरीय राज्य पुनर्संरचना सुझाव राष्ट्रिय आयोग बनाउने प्रस्ताव अघि सारेको छ। माओवादीले सङ्घ, प्रदेश र स्थानीय तहको चुनावको मिति, कार्यकालको प्रारम्भ र अन्त्य तोकिने गरी संविधान संशोधन गर्नुपर्ने प्रस्ताव गरेको छ। माओवादीले 2047को परिवर्तन यताका सबै सरकारी प्रधानमन्त्री एवं संवैधानिक निकायका प्रमुख एवं सदस्यहरू, सबै राष्ट्रिय राजनीतिका केन्द्रीय पदाधिकारी र विशिष्ट श्रेणीका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय अधिकार सम्पन्न आयोग गठन गर्ने जनाएको छ। आगामी 5 वर्षमा आधा गरिबी हटाउने, एक वर्षभित्र गरिबीको रेखामुनि रहेका सबै नागरिकलाई राज्य सुरक्षा कार्ड वितरण गर्ने र कार्ड प्राप्त गरेका घर परिवारलाई आधारभूत स्वास्थ्य, शिक्षा तथा अत्यावश्यक वस्तुहरू सुपथ मूल्यमा उपलब्ध गराउने माओवादीको घोषणापत्रमा उल्लेख छ। माओवादीले 5 वर्षभित्र अधिकार सम्पन्न राष्ट्रिय रोजगार प्राधिकरण स्थापना गरेर 10 लाख युवालाई रोजगारी दिने जनाएको छ। प्रत्येक प्रदेशमा कम्तीमा 2वटा आधुनिक औद्योगिक केन्द्र निर्माण, हरेक पालिकामा कम्तीमा एउटा औद्योगिक ग्राम र प्रत्येक वडामा 2वटा घरेलु तथा साना उद्योग स्थापना गर्ने माओवादीको घोषणामा छ। वार्षिक 1 करोड भन्दा माथिको विद्युत उपयोग गर्ने, कृषि वस्तुको प्रशोधन गर्ने, 100% नेपाली कच्चा पदार्थ उपयोग गर्ने उद्योग र निर्यात हुने वस्तु उत्पादन गर्ने उद्योगलाई विद्युत महसुलमा छुट दिइने घोषणा पनि माओवादीले गरेको छ। मुलुकको स्वास्थ्य सेवाको गुणस्तर वृद्धि र विशिष्टीकृत स्वास्थ्य सेवाको उपलब्धताबाट नेपाली नागरिक उपचारका लागि विदेश जानु नपर्ने र विदेशी नागरिक समेत उपचारका लागि नेपाल आउने वातावरण निर्माण गरिने दाबी पनि माओवादीको छ। शिक्षालाई गुणस्तरीय, रोजगारीमूलक, जीवन उपयोगी र सर्वसुलभ तुल्याउन मुलुकको शिक्षा प्रणालीमा व्यापक सुधार गर्ने घोषणा माओवादीको छ। विगत 7 वर्षदेखि अड्किएको सङ्घीय शिक्षा ऐन माओवादीले नयाँ सरकार बनेको 6 महिनाभित्र जारी गर्ने घोषणा गरेको छ। यस्तै पूर्व पश्चिम रेल सञ्चालन गर्न रेलवे निर्माणको कार्यलाई समयमै सम्पन्न गरिने र वीरगञ्ज काठमाडौँ, रसुवागढी काठमाडौँ, पोखरा लुम्बिनी विद्युतीय रेलमार्ग निर्माणको कामलाई प्राथमिकता दिइने प्रतिबद्धतामा उल्लेख गरिएको छ। अनौपचारिक रूपमा सार्वजनिक यातायातको क्षेत्रमा काम गर्दै आएका टुटल, पठाओ, इनड्राइभ लगायतलाई औपचारिक दायरामा ल्याई नियमन र प्रोत्साहन गर्ने पनि प्रतिबद्धतामा समेटिएको छ।